नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विशेष जनसभा आयोजना मार्फत निर्वाचन अभियान सुरु गरेको छ। बागमती प्रदेश कमिटीले आयोजना गरेको विशेष जनसभा निर्वाचन अभियान प्रज्ञा भवनमा सुरु भएको छ। विशेष जनसभा निर्वाचन अभियानमा नेकपा एमालेका नेता कार्यकर्ताहरूको बाक्लो सहभागिता छ। पछिल्लो समय नेपाली नागरिकहरूमा, नेपाली जनताहरूमा दलहरूप्रति निकै जनविश्वास गुम्दै गएको छ। त्यो जनविश्वास उकास्न नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जनता जनस्तरमा कसरी जान्छ र जनताको मनोभावना कसरी बुझ्छ, त्यही विषयमा केन्द्रित रहेर नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग कुराकानी गरेका छौँ।
म भोलानाथ पोखरेल, केन्द्रीय कमिटी सदस्य, नेकपा एमाले।
अब नेकपा एमाले अन्ततः चुनावी अभियानमा अगाडि बढी नै सक्यो। नेकपा एमाले कसरी जान्छ, कसरी चाहिँ जनतामा जान्छ, अब चुनावी अभियान लिएर के एजेन्डा बोकेर जान्छ?
एमालेका आफ्नै एजेन्डाहरू छन्। यसको मुख्य एजेन्डा भनेको लोकतन्त्र हो। लोकतन्त्र, जनजीविका, सामाजिक न्यायका मुद्दाहरूलाई एमाले दह्रोसँगले उठाउँछ। राष्ट्र निर्माण यो हामीले अगाडि नै भनिराखेका छौँ। हाम्रो सरकारको नेतृत्व गर्दा पार्टी अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन सङ्कल्प अगाडि सार्नुभएको छ, त्यो सङ्कल्प पुरा गर्न अगाडि लाग्ने हो। र यो निर्वाचन हामीले लागिराखेको यो जस्तो अहिले नेपाली समाजको मुख्य अन्तर्विरोध यहाँको राष्ट्रियताको सवालको मुद्दा हो, यहाँको उत्पादकत्व वृद्धिको सवालको मुद्दा हो, विकासको मुद्दा हो, समृद्धिको मुद्दा हो। ती मुद्दा भर्सेस अर्को मुद्दा हो। जस्तो भर्खरै हामीले चाहिँ जेनजीको नाउँबाट घुसपेट गरेर जुन सिंहदरबार डढाउने, राष्ट्रपति भवन डढाउने, अदालत सर्वोच्च अदालत डढाउने, संसद भवन डढाउने जस्ता घटनाहरू हामीले देख्यौँ। ती घटनाहरू त्यस्ता घटनाहरूका विरुद्धको यो निर्वाचन पनि हो। त्यसले गर्दा राष्ट्र निर्माणको अभियानमा अगाडि जाने हो। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, जतिखेर केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस यता उहाँले अगाडि सारेका विकास निर्माणका कामहरू रोकिन थालेका छन् नि, कमी हुन थालेका। तपाईँले त एनालाइसिस गर्नु पर्यो, देखाइदिनु पर्यो नि। फास्ट्यागको काम रोकिएको छ, मन्दगति हुन थालेको छ। मेचीबाट अगाडि बढेको चाहिँ यो एसिया हाइवेको काम चाहिँ मन्द हुन थालेको छ। त्यसले गर्दा विकासका काम, समृद्धिको कामलाई अगाडि बढाउनको लागि एमाले आवश्यक छ। जनताको मुद्दाहरू उठाउने पार्टी, राष्ट्रको मुद्दाहरू उठाउने पार्टी, यो आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने पार्टी नै नेकपा एमाले भएको हुनाले यसका एजेन्डा अहिले मात्र होइन नि। हिजो एमाले बुढाबुढीलाई काट्छ भन्थ्यो होइन, जतिखेर म तपाईँको उमेरमा थिएँ त्यतिखेर के भन्थ्यो भने यी केटाहरूले बुढाबुढीलाई 50 वर्ष 60 वर्ष पुगेकाहरूलाई चाहिँ गिड्छ भने एमाले 70 वर्ष पुगेका मान्छेलाई भत्ता दिन थाल्यो। र अहिले पनि वृद्धहरू, ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता पाउनुभएको छ, एकल महिलाले भत्ता पाउनुभएको छ। गाउँमा बजेट गएको थिएन। म तपाईँलाई यहाँ स्मरण गराउन चाहन्छु, गाउँमा बजेट जाँदैन थियो। मेरो गाउँको स्कुलको छाना उडायो, त्यो स्कुलको छानालाई जस्तापाता ल्याउनु पर्यो। गाउँ पञ्चायतको गाउँ विकास समितिको सिफारिस लिएर म आफै काठमाडौँ आएर स्थानीय विकास मन्त्रालयबाट सिफारिस गरेर लगेर चाहिँ 7 महिनापछि स्कुलमा जस्तापाता हाल्ने हो। तर अहिले हेर्नुहोस् त, गाउँमा बजेट त एमाले सुरुमै 3 लाखबाट सुरु गर्यो अर्धवार्षिक बजेट ल्याउँदाखेरि र गाउँको विकासलाई अगाडि सार्यो। जतिखेर मेरो देश मैले बनाउनुपर्छ भन्ने भावना मरेर गएको थियो, त्यतिखेर एमाले के गर्यो भन्दाखेरि गाउँ जाउँ देश बनाउँ भनौँ, राष्ट्र बनाउँ भन्ने अभियान चलाउने पार्टी त एमाले हो नि। भने अहिले त मरेको छ र मरेको छैन नि। त्यसले गर्दा केही केही गुनासाहरू छन्, केही केही अपेक्षाहरू पुरा गर्न सकिएको छैन होला। ती अपेक्षाहरू, ती चाहनाहरू पुरा गर्नुपर्छ। त्यो गर्ने पार्टी भनेको पनि एमाले नै हो। संविधान जोगाउने कुरा, लोकतन्त्र जोगाउने कुरा, जनताका इच्छा आवश्यकताहरू पुरा गर्ने कुरा एमाले गर्ने, ती मुद्दाहरू नै लिएर हामी तल जान्छौँ।
नेकपा एमालेका एजेन्डाहरू, मुद्दाहरू विगतदेखि नै अहिलेसम्म निरन्तर चलि पनि रहेका छन् र तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन दलप्रति आम नागरिकको जनविश्वास घट्दै गएको छ? तपाईँहरूले त्यो अनुभव गर्नुभएको छ कि छैन र जनताको विकास जुन विश्वास उकास्न चाहिँ अब के गर्नुपर्छ जस्तो सोचिराख्नु पनि भएको छ?
यसलाई म प्रष्ट ढङ्गले के भन्न चाहन्छु भन्दा, हिजो हामीले पञ्चायतको विरोध गऱ्यौँ, हिजो हामीले राणाको विरोध गऱ्यौँ, चाहिँ प्रजातन्त्र ल्यायौँ, फेरि पञ्चायत आयो, पञ्चायतको विरोध गऱ्यौँ।
काङ्ग्रेसले कम्युनिस्टलाई विरोध गर्यौँ, कम्युनिस्टले काङ्ग्रेसलाई विरोध गर्यौँ, होइन? एउटाले अर्कोलाई विरोध गर्ने, यो विरोध संस्कृतिको विकास भयो। विरोध संस्कृतिको अन्त्य हुनुपर्छ भन्ने हो। हामी कुनै पार्टीलाई गाली गर्ने, कुनै समूहलाई गाली गर्ने होइन। एमाले आफ्नो राष्ट्र निर्माणको एजेन्डा लिएर अगाडि जाने हो। त्यसले गर्दा यो गाली गलोज बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले अब पुराना दलहरू पनि त्यही अनुसार चुनावी मैदानमा छन्, नयाँ वैकल्पिक शक्तिहरू पनि त्यही अनुसार छन्। वैकल्पिक शक्तिहरूका जुन अनुहार देखिएका छन् नि, तिनी अनुहार देखेर चाहिँ चुनावको चुनावमा चाहिँ पुराना दलहरूलाई अलि डर पैदा भएको छ कि छैन, के लाग्छ?
नयाँ युवा शक्तिलाई संरक्षण गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। युवा शक्तिहरूमा नकारात्मक धारणाको विकास जागरण अगाडि सारिएको छ, यो गलत हो। यसले देश बनाउँदैन, यसले देश ध्वस्त बनाउँछ, राष्ट्र बनाउँदैन। र युवा पङ्क्ति भनेको देश बनाउने पङ्क्ति हो। जस्तो मेरो उमेर होइन, अहिलेको युवा चाहिँ 5 वर्षमा भन्ने हो भने अहिले झन्डै 30% मान्छेहरू 20देखि 30 वर्षका उमेर समूहका छन्। त्यो उमेर समूह भनेर देश बनाउने हो नि। त्यसपछि अर्को 30% चाहिँ त्यो 30देखि 40 वर्षभित्रको छन्। त्यो भित्रका मान्छेहरूलाई फ्रस्ट्रेट गराएर देश बन्न सक्छ? बन्न सक्दैन नि। त्यसले गर्दा तिनीहरूलाई त राष्ट्रीयताको भावप्रति उद्वेलित बनाउन ल्याउनु पर्यो, आकर्षित गर्नु पर्यो र मात्र देश बन्छ। त्यो समूहलाई एकदम उद्वेलित बनाउने, नकारात्मक धारणासँग विरोध गर्ने, विरोधको संस्कृतिको विकास गर्नु भएन। अब चाहिँ के हो भने निर्माणको संस्कृतिको विकास गर्नु पर्यो, सकारात्मक परिवर्तनको दिशातर्फ अगाडि जानु पर्यो नि। यो दिशामा अगाडि बढ्ने हो। नयाँ आउने भनिएको शक्तिको विषयमा जुन अगुवाई गर्ने नेताहरूको बारेमा प्रश्नहरू तपाईँले नै उठाइराख्नु भएको छ, म ती प्रश्न उठाउन चाहदिनँ। तर के भन्दाखेरि पुरानो भन्दा भन्ने कुरा भन्दा पनि यो स्थापित दलहरू भनिदिनु होला। स्थापित दलहरू हो नि, जस्तो 14 वर्ष जेल बस्नुभयो केपी ओली, त्यत्रो वर्ष चाहिँ बस्नुभयो चाहिँ शेरबहादुर देउवा, 14 चाहिँ कति वर्ष चाहिँ भूमिगत भएर आउनुभयो प्रचण्ड। उहाँहरूको यो ठाउँमा आइपुग्दाखेरि त्यत्तिकै आएको छैन नि त। जतिखेर म यसरी टेलिभिजनको अगाडि बोल्न पाउँदिनँ थिएँ, म चाहिँ 14 वर्षको उमेरदेखि म अनरा छविमा काम गरेर आएको मान्छे हो। त्यतिखेर हामी कलेजमा बोल्दाखेरि एउटा सांस्कृतिक कार्यक्रम गर्दा, कविता गोष्ठी गर्दा हामीलाई समातिन्छ। अहिले त्यो अवस्था छ त? छैन नि त। अहिले के भने अहिले बोल्न पाइयो नि, होइन? जे जे मन लाग्यो त्यही त्यही बोल्न पाइरहेछ, तर मन लागेको बोल्ने कुराको अन्त्य गर्नुपर्छ भन्ने हो। अमेरिकामा छ त त्यो? छैन नि। हेर्नुहोस् त, राष्ट्रपतिको विरोध गर्दाखेरि देश निकाला भएका छन् त थुप्रै। हाम्रोमा हाम्रा चाहिँ नेताहरूको विरोध गर्दा कोही देश निकाला हुनु परिरहेछ र? तपाईँको साम्राज्यवादले पनि त त्यो काम गरिरहेछ। त्यसले गर्दा अस्ति जुन घटना घट्यो नेपालको राजनीतिमा, त्यो घटनाले देश बनाउने कुरामा अगाडि बढ्न सकेको छैन। त्यसले गर्दाखेरि हामी त्यो घटनाको शिक्षा लिँदै अब आम नेपालीलाई एकताबद्ध बनाएर अगाडि लाने कुरामै हामी जानुपर्छ। नयाँ पुराना भनेर यो विभेद गर्ने, नयाँ पुराना भनेर चाहिँ यो कित्ता काट गर्ने कुराले पनि अगाडि बढ्दैन। र जेनजी समूहहरू त सबै पार्टीभित्र हुनुहुन्छ नि, त्यो सबै पार्टीले त्यो समूहलाई समेट्नुपर्छ। त्यही भएर नेकपा एमाले यसपालि उम्मेदवारी दिँदाखेरि त्यो उमेर समूहका मान्छेहरूलाई हामी र चाहिँ 28 वर्षदेखि 27 वर्षदेखि चाहिँ हाम्रो पार्टी अध्यक्ष केपी ओली को उमेर भन्दाखेरि 74 वर्षसम्मका मान्छेहरूका उम्मेदवारहरू हामीले नयाँ पुराना चाहिँ युवा सबैलाई समेटेर हामीले चाहिँ उम्मेदवारी दिने र यो राष्ट्र निर्माणमा सबै उमेर समूहको चाहिँ लाई एकताबद्ध बनाएर जानुपर्छ भन्ने कुरामा र यो लडाइँ हो, यो लडाइँ जित्नको लागि पनि सबैलाई एकताबद्ध बनाउनुपर्छ भन्ने कुरामा एमाले प्रष्ट छ, क्लियर छ र जस्ता सुकै समस्यासँग पनि ती चुनौतीलाई सामना गर्छ, परास्त गर्छ। यो चाहिँ अवश्यम्भावी नै हो, किनभने यसको इतिहासले नै त्यो देखाउँछ र सबै जनता नेकपा एमालेसँग एक ढिक्का भएर अगाडि जानुपर्छ। त्यो यसका लागि हो, लोकतन्त्रका लागि हो, संविधानका लागि हो। हामीले लामो समयसम्म हाम्रा पुस्तौँ पुस्तासम्म हाम्रा पुर्खाहरूले लडेर ल्याएको यो जुन व्यवस्था छ यसको अन्त्य नगर्नको लागि हो। यहाँ अन्तर्राष्ट्रिय हस्तक्षेप विरुद्धको आन्दोलन पनि हो यो। हामी देश आफूले बनाउने, हामीले नै बनाउने र त्यसको नेतृत्व केपी ओलीले गर्नुभइरहेछ। र साँच्ची नै भन्ने हो भने हेर्नुहोस्, यदि केपी ओली हुनुहुन्न थियो भने अहिले नेपालको अवस्था दयनीय अवस्था हुन्थ्यो। केपी ओलीले जुन साहस देखाउनु भयो, भाग्नु भएन नि, उहाँ देशमै बस्नुभयो नि। बङ्गलादेशको राष्ट्रपति भगाइयो, केपी ओली भाग्नुभयो, भाग्न मान्नु भएन, मर्न तयार हुनुभयो नि, तर यहीँ बस्नुभयो। किन भन्दाखेरि यो देश बनाउनका लागि उहाँ बस्नुभएको छ नि। जनतासँग मर्छु भन्नुभयो, जनतासँग उहाँ डराउनु भएन।
तर जनतासँग डराएर भागेर केही हुन्छ र? त्यहीँ जानुपर्छ नि हामी त। यही जनता हो, यो उहाँहरूलाई रूपान्तरण गर्ने हो, बदल्ने हो। जनतामा देखिएको नकारात्मक भावनालाई बदल्ने हो, सकारात्मक भावनामा स्थापित गर्ने हो र आम जहाँ जहाँ नकारात्मकता छ त्यहाँ सकारात्मक ल्याउने हो। राष्ट्रका लागि, राष्ट्र निर्माणका लागि सबै मान्छेलाई बदलेर देश बनाउने हो, देश समृद्ध बनाउने हो, नेपाली तपाईँ हामी सुखी बन्ने हो।
6 गते मनोनयन भनेर पर्सीको लागि तोक्नु भएको छ। लोकतन्त्रको लागि लडेको ठुलो दल सर्वोच्च अदालत जान बाध्य भएको छ र यो निर्वाचनमा निर्वाचन आयोगको जे निर्णय हामीले देख्यौँ अस्ति, बहाना निर्वाचनको गर्ने, हारेकोलाई जित्ने, जितेकोलाई हार्ने, बक्सा साट्ने जे पनि हुनसक्छ भन्ने अनुमान हामीले गरेका छौँ। र बागमती प्रदेशको तर्फबाट आज हाम्रो दुईवटा उद्देश्य छ। एउटा, पार्टीले तय गरेका उम्मेदवारहरूको घोषणा पनि गर्छौँ हामी बागमती प्रदेशभित्रका र यो राजधानी हाम्रो उपत्यकाको। दोस्रो कुरा, यो निर्वाचनमा चाहिँ हामी पार्टी र सङ्गठनलाई चाहिँ एउटा आन्दोलनको रूपमा जुझारु ढङ्गले लैजान्छौँ। हामी टोल टोलमा, वडा वडामा हामी युवाहरूको कमिटी पनि बनाउँछौँ, बुथ बुथमा बुथ सुरक्षा समिति पनि बनाउँछौँ र निर्वाचनबाट एमाले काङ्ग्रेस जस्ता दलहरू सहभागी नहुन् र अरूले लाभ लिउँला भनेर कसैले मुख मिठाइरहेको छ भने त्यो सपना पुरा हुन दिँदैनौँ।
काङ्ग्रेसको देउबा पक्षको लागि तपाईँहरूले पनि लडिदिनु पर्ने अवस्था आयो अहिले।
लोकतन्त्र, राष्ट्रियता र मुलुकको संवैधानिक व्यवस्थामाथिको ठुलो अन्तर्राष्ट्रिय प्रहार भएको बेलामा यतिखेर व्यक्तिगत ढङ्गले कुन पक्ष के पक्ष भन्ने भन्दा पनि राष्ट्रियताको लागि, लोकतन्त्रको लागि र प्राप्त उपलब्धि जगेर्ना गर्नको लागि र अन्तर्राष्ट्रिय चलखेल बन्द गर्नको लागि काङ्ग्रेसको विभाजनले फाइदा हुने हामीलाई नै हो, त्यसमा कुनै डाउट छैन। तर हामीलाई फाइदा हुने भन्दा पनि मुलुक नरहँदा, लोकतन्त्र नरहँदा, एउटा कलाकार निमित्त स्टेज नरहँदाखेरि कसले राम्रो नाच्छ भन्ने कुरा खास अर्थ हुँदैन। त्यसो भएको हुनाले हामी यो संवैधानिक र कानुनी दायराभन्दा बाहिर गएर निर्वाचन आयोगले जे हस्तक्षेप गरेर सरकारको जे चलखेल भइरहेछ, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिनेदेखि लिएर त्यसमा जेबी राई जस्ता सहकारी, अन्तर्राष्ट्रिय सहकारी ठगहरूलाई समेत जुन अवसर दिने खालको स्थिति बनेको छ, मुद्दा फिर्ता लिएर महाधिवक्ता र सरकारको जुन खालको एउटा चाहिँ कुकर्म देखिँदैछ, यो सबै हिसाबले गर्दाखेरि हामी निर्वाचनबाट भाग्दैनौँ। सरकार आफैले निर्वाचन सार्ने परिस्थिति हो भने एउटा कुरा होला र हामी चाहिँ नि लोकतन्त्र र लोकतन्त्रका उपलब्धि र संविधान बचाउनको निमित्त हामी काङ्ग्रेसलाई साथ दिन्छौँ।
अब नेकपा एमाले चुनावी अभियानमा अगाडि सरी पनि सक्यो। यो चुनावमा चाहिँ नेकपा एमालेको एजेन्डाहरू के छन्, मुद्दाहरू के छन्?
यो चुनावमा नेकपा एमालेको एजेन्डा चाहिँ वास्तवमा भन्ने हो भनेदेखि देशलाई समृद्ध बनाउनुपर्छ, सुखी नेपाली बनाउनुपर्छ। त्यसका लागि जति पनि हाम्रा चाहिँ रूपान्तरणका विषय छन्, जेनजीहरूले माग गरेका विषयहरू छन्, ती विषयमा काम गर्ने हाम्रो एजेन्डा हो।
जस्तै अब नेकपा एमाले जुन विगत केही समय अगाडि संसद पुनर्स्थापना हुनुपर्छ, चुनाव हुँदैन भनेर एउटा अडानमा थियो। अब चाहिँ प्रत्यक्षतर्फको टिकटहरू पनि तपाईँहरूले बाँडिसक्नुभयो, त्यसमा पनि केही विवाद चाहिँ भएको छ। ती विवादहरूलाई हेरेर कसरी अगाडि बढ्छ?
अब विवाद त जहाँ जुनसुकैमा पनि हुन्छ। अब अहिले टिकट जुन बाँडिएको छ, बाँडिएर पाएका टिकटहरूमा नेकपा एमालेका सबै कार्यकर्ताले राम्रोसँग भोट दिन्छन्। भरसक यो विवादलाई पनि समेटेर सबैलाई सम्बोधन गरेर हाम्रो अध्यक्ष कमिटीले लानुहुन्छ भन्ने हामीलाई विश्वास छ।
सरकारको विरोध गर्दै चुनावी अभियानमा अगाडि बढिराख्नु भएको छ।
विरोध त यो अहिले बनेको सरकार चाहिँ संवैधानिक सरकार थिएन, तर आन्दोलनले ल्याएको सरकार हो, हामीले मान्न पनि पर्छ। तर संवैधानिक बनाऊ भनेर कुरा राखेको हो। चुनाव पनि सँगै जाउँ, संवैधानिक पनि बनाऊ भन्ने हाम्रो कुरा हो।
आज नेकपा एमाले अब चुनावी अभियानलाई विशेष यो एउटा प्रदर्शन गरेर चुनावी अभियानमा अगाडि बढेको छ। तपाईँहरू यहाँ अहिले जुन नारा लाउनु भयो नि, नेकपा एमाले के भन्छ, एमालेलाई ले भन्छ भन्नुहुन्छ, फेरि उही उमेर कटेका मान्छे नै यति तपाईँहरूको यो अहिले नेतृत्व गरिराख्नु भएको छ। योपालि चाहिँ यदि निर्वाचनमा चाहिँ नेकपा एमाले बहुमत कसरी ल्याउला जस्तो छ?
अब यस्तो छ, यो हाम्रो अब जुलुसको जे तपाईँले सोध्नुभयो त्यो एउटा हाम्रो अभियानको नारा हो। अब त्यो नारामा आधारित रहेर हामी सबैले काम गर्ने हो। खास गरी अब बहुमत ल्याउनलाई त अब नेकपा एमाले जति काम गरेको छ, काम गरेको कुरा त जनताले बुझेकै छन्। बुझेको आधारमा एमालेलाई बुझेर एकचोटि अझै अहिलेसम्म बहुमत हुन सकेको छैन। अझै जनताले विश्वास गरेर एमालेलाई बहुमत ल्याएर फेरि सरकार बनाउनलाई सबैले सहयोग गर्छन् भन्ने लाग्छ।
जस्तै तपाईँले लागेको कुरा नेकपा एमाले चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ, त्यो सन्दर्भमा चाहिँ अब जनताको मन छुने कुरा लिएर जानु पर्यो। पहिलो कुरा त त्यत्तिकै गफ मात्रै लाएर चाहिँ हुँदैन। अब जनताको मन छुने भनेको विकास निर्माणको कुरा हो, पार्टीको नीति र कार्यक्रम पनि हो। दुईवटा कुरा जोडिएर चाहिँ तल जनतासम्म पुग्यो भने त एमाले अगाडि आउँछ नि।
आज अब नेकपा एमाले पनि चुनावी अभियानमा लागिसक्यो। नेकपा एमाले चाहिँ अब कसरी जान्छ चुनावमा, कुन हिसाबमा जान्छ?
नेकपा एमाले अब एकदम सशक्त ढङ्गले अगाडि बढ्छ। नेकपा एमाले एक्लै बहुमत ल्याउने गरेर अगाडि बढ्छ।
जस्तै विगत केही समय अगाडि अब चुनावमा नजाने, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग थियो।
होइन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग हो। अब हामी चुनावमा जाने हाम्रो तयारी हो।
जस्तै अब टिकट पनि सबै बाँडिसक्नु भएको छ होइन, त्यसमा केही विवाद पनि देखिएको छ, विवाद उत्पन्न भएको छ।
बाँडिसक्यो हाम्रो, केही पनि विवाद छैन। अब केही कुराहरू त अलिअलि त नमिल्ने हुन्छ, केही पनि विवाद छैन। सर्वसम्मत र ढङ्गले टिकटको बाँडफाँड भइसकेको छ, केही बाँकी छ, त्यो टुङ्गो लाउनुहुन्छ पदाधिकारीले।
योपालि बहुमत ल्याउने आशा कतिको छ?
एकदम 100, 200, 200।
जस्तै अहिले विशेष गरी युवा पुस्ता होइन, नेपाली नागरिकहरू दलहरूप्रति के वितृष्णा छन्, केही असन्तुष्टि छ?
केही पनि वितृष्णा छैन। त्यो केही युवाहरूलाई बाहिरबाट परिचालित भएको हो, अरू युवाहरू सबै अगाडि छन्। हामीले महाधिवेशनमा पनि तपाईँले देख्नुभयो, एक क्षेत्रबाट एउटा युवा भनेर हाम्रो 26% भन्दा बेसी युवाहरूलाई समावेश छ।
गठबन्धन गरेर जानुहुन्छ कि नै कोहीसँग?
अहिले हाम्रो केही पनि तयार छैन त्यसमा।
नमस्कार।
नेकपा एमाले अब विशेष रूपमा अब चुनावी अभियानमा हिँडिसक्यो, के नेकपा एमाले अब निर्वाचनमा हिँडिसक्यो, अब विशेष यो कार्यक्रम गरेर होइन,
केही सुनिँदैन। यस्तो लोकतन्त्र हो, लोकतन्त्रमा चुनावमा अनिवार्य जानुपर्छ। नेकपा एमालेलाई आज भनौँ आजै भोट गर्छ, तर हामी तपाईँहरूले के बुझ्नुपर्छ भने भोट चाहिँ कसले गराउने? सुदन गुरुङको आमाले भोट कसले गराउने भन्नु त? त्यो भएको कारणले अब काङ्ग्रेसको सानो लफडा सिद्ध्याएर फेरि संसद बिउज्याएर तपाईँको केपी ओलीलाई प्रधानमन्त्री बनाएर राष्ट्रिय जेनजी भाइ बहिनीहरूलाई पनि समेटेर सम्पूर्ण युवालाई समेटेर राष्ट्रिय पार्टी बनाएर शेरबहादुर देउपालाई प्रधानमन्त्री र गृहमन्त्री महेश बस्नेतलाई बनाएर अनि जति पनि खोसिएका हात हतियारहरू छन्, जति पनि आगजनी गरेका व्यक्तिहरू छन्, तिनलाई भित्र लगेर हालेर शान्तिपूर्ण तरिकाले नेपाली जनताहरू मतदानको पेटीमा गएर चुनाव दिने प्रक्रिया नेकपा एमाले बनाउँछ। अनि नेपाली जनताले आफ्नो सुनिश्चित भोट खसालेर आफ्नो घरमा फर्किन्छन्। बाँकी तपाईँका यी देश लुट्ने, तपाईँका विदेशी तत्त्वहरूबाट चलेका, एनजिओ आइएनजिओबाट चलेका व्यक्तिहरूले भोट गराउँछन् भन्ने हामीलाई कुनै आशा छैन। तर लोकतन्त्रमा चुनाव गऱ्यो भने हामी आज पनि रेडी छौँ। त्यो भएको कारणले चुनावको तपाईँको प्रक्रिया हेर्नु, अहिलेसम्म के यिनीहरूले बन्दोबस्त गरेको छ? नेपाली जनतालाई तपाईँको आफ्नो सुरक्षा छैन, हाम्रा नेता सुरक्षित छैनन् भने भोलिको दिनमा त्यो चुनाव गर्ने ठाउँमा हाम्रा नेपाली जनता मरे, हाम्रा नेता मरे भने यसको जिम्मा कसले लिन्छ? यिनलाई त मतलबै छैन। कोही अमेरिकालाई बाउ बनाएर आएका छन्, कोही नरेन्द्र मोदीलाई बनाएर आएका छन्, कोही तपाईँको चाहिँ दलाई लामालाई बनाएर आएका छन् भने हामीले बनाउने नेता केपी शर्मा ओली हो।
नेकपा एमाले अब चुनावी अभियान सुरु गरिसक्यो। चुनावी अभियान सुरु गर्दै गर्दा पनि एक किसिमको नेकपा एमालेका नेता कार्यकर्ताहरूमा चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा एक किसिमको आशंका पनि छ, के लाग्छ?
चुनाव हुनुपर्छ, किनकि सधैँभरि असंवैधानिक तरिकाले सरकार चलाएर हुँदैन। संविधान ट्र्याकमा ल्याउनको लागि पनि वास्तवमा चुनाव हुनुपर्छ र जनताको प्रतिनिधिको सरकार बन्नुपर्छ भन्ने लाग्छ।
चुनावी अभियानलाई सुरु गरिसक्नुभयो, कसरी नेकपा एमाले कसरी अगाडि बढ्छ, चुनौतीहरू के कस्ता हुन्?
नेकपा एमाले एक ढिका छ, जनताको बहुदलीय जनवादमा विश्वास गर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने महान अभियानमा विश्वास गर्छ र एउटा आदर्श समाज निर्माण गर्ने अभियानमा विश्वास गर्ने कारणले गर्दा सम्पूर्ण जनताले एमालेलाई साथ दिनुहुन्छ, जो राष्ट्रवादी छन्, विकासप्रेमी छन्, संविधानको ट्र्याक अनुसार सरकार बनोस् भन्ने चाहन्छन् र जसले देशैभरि विकासको एउटा अभियान देख्नुभएको छ त्यो सबै मानिसले नेकपा एमालेलाई साथ दिनुहुन्छ भन्ने विश्वास लाग्छ मलाई।
नेकपा एमाले प्रति विशेष गरी अहिले जेनजी पुस्ताहरू होइन, आम नागरिकहरूको विगतको भन्दा केही क्रेज घटेको छ, जनविश्वास घट्दै पनि गएको छ। त्यो जनविश्वासलाई उकास्न नेकपा एमाले कसरी अगाडि जानुपर्छ र कसरी जनस्तरसम्म आफ्ना एजेन्डाहरू जनतालाई सुनाउने, जनतालाई विश्वास दिलाउनुपर्छ?
मलाई त्यस्तो लाग्दैन। जेनजी पुस्ता अथवा युवा पुस्तामा एमाले झन् पपुलर छ। मलाई के लाग्छ भने सोसल मिडियालाई मिसयुज गरेर मानिसहरूलाई भ्रम फैलाउन खोजिरहेछ, देशमा केही पनि भएन, यो पनि भएन, त्यो पनि भएन भनेर। हामी तुलना गर्न सक्छौँ, केही वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा धेरै परिवर्तन भएको छ। हामी गाउँबाट हुर्केर आएको मान्छे हो, गाउँमा विकासका धेरै कुराहरू पिछडिएको अवस्थामा थियो, अहिले गाउँ गाउँमा बाटो पुगेको छ, स्कुलहरू एकदमै राम्रो छ, हस्पिटलहरू मजाले बनेको छ। तर त्यसलाई लुकाउनको लागि सोसियल मिडियालाई मिसयुज गरेर मान्छेको मन मस्तिष्कमा नेगेटिभ कुरा हालिदिएको छ, त्यो बिस्तारै मानिसहरूले थाहा पाउँदैछन्। युवा पुस्तामा एमाले झन् पपुलर छ भन्ने मलाई लाग्छ।
आज अब नेकपा एमाले चुनावी अभियानमा सुरु गरिसक्यो होइन, यो विशेष यो जनप्रदर्शनसहित चुनावी अभियानलाई अब अगाडि बढिसक्यो। नेकपा एमालेका चुनौती के छन् अबको चुनावमा चाहिँ?
एमालेको चुनौती भनेकै देशको चुनौती हो। अहिले चाहिँ देशले एक खालको निकासै आवश्यकता छ। यो खालको तरल अवस्थामा चाहिँ देशलाई सधैँ राखिराख्नलाई त्यसले चाहिँ जुन खालको लङ टर्ममा चाहिँ समस्याहरू ल्याउँछ त्यो हेरेर नै एमाले चाहिँ चुनावमा होमिएको। एमाले सधैँ चुनावसँग जनतासँग फेस गरेर आएको पार्टी हो, धेरै अप्स एन्ड डाउन हेरेरै आएको पार्टी हो। त्यो भएको हुनाले चुनौती त्यस्तो खासै देखिन्न, तर राज्यको निकाय र राज्यले चुनावी माहौल बनाउँछ कि बनाउँदैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि चुनावी माहौल बनाउनुपर्छ र चुनावमा चाहिँ गएर एउटा देशले निकास पाउनुपर्छ भन्ने नै हाम्रो धारणा हो।
जस्तै अहिले दलप्रति आम नागरिकको जनविश्वास गुम्दै गएको छ, तपाईँलाई पनि अनुभव होला। त्यो जनविश्वास फेरि उस्काउन चाहिँ के गर्नुपर्छ नेकपा एमाले?
यस्तो हो, दलप्रतिको केही असन्तुष्टि अवश्य हुन्छ, एकैचोटि सबै पुगेर त आउँदैन हामीले। अब हाम्रो चाहिँ जसरी यो लोकतन्त्र चाहिँ स्थायित्व हुँदै गर्दाखेरि धेरै चुनौतीहरू दलहरूसँग छ र त्यो बिस्तारै जनताको आशा भरोसा पनि त्यही अनुसार जानु मिट हुँदै जानु चाहिँ पर्छ। तर दलसँगै त्यस्तो असन्तुष्टि चाहिँ मलाई लाग्दैन, किनभने जुन दलीय तन्त्रमा छौँ नि त हामी, लोकतन्त्र भनेर भनिरहेछौँ भने यसमा इन्डिभिजुअल भनेको चाहिँ त्यो अथवा स्वतन्त्र भन्नेहरू अथवा चाहिँ व्यक्तिगत रूपमा उठ्ने मान्छेहरूभन्दा चाहिँ दलको चाहिँ स्पष्ट त्यसको चाहिँ केही सुधार आउनु जरुरी छ, तर दलको विकल्प छैन।
नेकपा एमाले चाहिँ आम नागरिकले चाहेको के छ, कस्तो छ भनेर कसरी बुझेको छ?
सबैभन्दा पहिलो त स्थायित्व नै हो, देश रहे मात्र हामी रहन्छौँ भन्ने बुझेको छ जस्तो लाग्छ मलाई। त्यसपछि सुखी नेपाली र समृद्ध नेपालको एउटा ठुलो आकाङ्क्षा लिएर नेकपा एमाले अगाडि बढेको छ। त्यही दिशातिर अगाडि बढेको हुनाले पनि अब हामीले चाहिँ एक खालको फन्डामेन्टल बनाउने हिसाबले बन्दै गएको छ, स्टेबिलिटीको हिसाबले आउँदै गरेको छ। अब सुखी नेपाली बनाउन चाहिँ कसरी त अब रोजीरोटीको चाहिँ व्यवस्थापन होस् होइन, त्यसै गरेर युवाहरूले रोजगारी प्राप्त गरोस् र जसरी हाम्रो चाहिँ अब बाआमाहरूले भत्ताहरू पाइरहेको छ त्यो सोसल स्ट्रक्चरमै वर्क गरिरहेछ जस्तो लाग्छ। त्यो भएको हुनाले मेरो विचारमा अहिले जसरी जनताले एमालेलाई लिइरहेछ, अब यो मिडिया ट्रायल गर्ने होइन, यो फेसबुकतिर लेख्ने त्यो होइन, मनभित्र चाहिँ अझै पनि एमाले छ भन्ने आज पनि देखिहाल्नुभयो तपाईँले। यो खालको जनलहर होइन, यो खालको चाहिँ जनतामाझ चाहिँ अझै पनि लोकप्रिय छ भन्ने कुरा त देखिहाल्यो। र एमालेमा त त्यस्तो दल हो जसले चाहिँ आफूलाई अपडेट पनि गरिरहेछ नि। सबभन्दा पहिलो यो अप्ठ्यारो सिचुएसनबाट एमाले नै स्पिक आउट गर्यो नि त, बोल्ने पनि एमाले नै हो। त्यसपछि आफूलाई एकदमै एकदमै चुस्त दुरुस्त राखेको छ। भर्खरै हाम्रो अधिवेशन सिद्ध्याएको छ, महाधिवेशन सिद्धाएर नेतृत्व पनि आएको छ। त्यसले पनि देखाउँछ कि एमाले चाहिँ यस्तो एउटा दल हो जो चाहिँ नेपालको लागि, नेपालीको लागि अपरिहार्य छ।
अब चुनावको लागि सरकार पनि त्यही अनुसार तयारी गरिरहेको छ, दलहरू पनि चुनावी अभियान लिएर हिँडिसकेका छन्। यदि चुनाव भइहाल्यो भने फागुन 21 गते नेकपा एमालेलाई बहुमत ल्याउन कतिको सकस पर्ला?
मलाई चाहिँ लाग्दैन, किनभने अहिले जुन माहौल अब आशा गरौँ 21 गते नै चुनाव हुन्छ, यदि यो समयभन्दा अलिकति घर्क्यो भने अझै पनि मान्छेले बुझ्छ दलको नेतृत्व भएको र अब यो लहरमा बनेको सरकारको नेतृत्व जुन रापताप सहिरहेको छ अहिले तपाईँहरूले देखिराख्नु भएको छ, म सक्दिनँ, मलाई अब छोडिदिन्छु भन्ने स्थिति, त्यो रापताप सहन र देशको सबै खालको स्थितिहरूलाई मूल्याङ्कन गरेर नेतृत्व गर्न सक्ने पार्टी भने एमाले हो भन्ने बुझेको छ जस्तो लाग्छ। मलाई लाग्दैन कि त्यस्तो अप्ठ्यारो हुन्छ भनेर। अहिलेको स्थितिमा एमाले मजबुत भएर तलसम्म हामीले जुन खालको स्थितिहरू बनाइरहेछौँ, माहौलहरू बनाइरहेछौँ, त्यो सबै हेर्दाखेरि अफकोर्स नेकपा एमालेको चाहिँ बहुमत आउँछ भन्नेमा चाहिँ विश्वस्त छौँ हामी।
अब नेकपा एमाले विशेष गरी अब चुनावी अभियानमा हिँडिसक्यो, नेकपा एमाले चाहिँ कसरी जान्छ, के कस्ता एजेन्डाहरू बोकेर जान्छ, कसरी चाहिँ जनताहरूको माझमा जान्छ? अब चाहिँ
घोषणापत्र जारी हुन्छ पार्टीको तर्फबाट। पार्टीले अहिलेको समसामयिक समयको आवश्यकता र भोलिको भविष्यलाई मध्यनजर गर्दै यी सबै कुराहरूलाई जनताका अहिलेका जति पनि व्यथिति, समाजमा रहेका विकृति, भ्रष्टाचार, अनियमितता, यी यी जति पनि समस्याहरू छन् यी सबै समस्याको समाधान नेकपा एमाले गर्न सक्ने गरी, जनताको विश्वास जित्ने गरी, जनताको विश्वास जित्ने मात्रै होइन, पार्टीमा सही र सरल र एउटा जनताका कुराहरूलाई सजिलो तरिकाले जनताको भावना बोक्ने गरी एकदमै राम्रो उम्मेदवारहरू पनि नेकपा एमाले छनौट गरेको छ र जनताको एजेन्डाहरूलाई पनि सम्बोधन गर्ने गरी नेकपा एमाले जनताको बिचमा जान्छ।
जस्तै तपाईँले उम्मेदवार छनौट, राम्रो उम्मेदवारहरू छनौट गर्यो भन्नुभयो नि, त्यो उम्मेदवार छनौटमा चाहिँ कसैले असन्तुष्टि व्यक्त गरेका छन्, कसैले केही व्यक्त गरेका छन्, त्यो चाहिँ समाधान मिलाएर जान्छन् कि जाँदैनन् अब चाहिँ?
अब पार्टीले जिल्ला कमिटीबाटै सिफारिस गरेर को मान्छेलाई टिकट दिँदाखेरि त्यहाँ जित्न सक्ने सम्भावना रहन्छ भनेर पार्टीले एउटा किसिमको स्याम्पलिङ गरिसकेको छ। पार्टीको स्याम्पलिङमा जो जो विधिपूर्वक तरिकाले तलबाट एउटा पार्टीले सिफारिस गरेको छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, र पार्टीका अरू पनि फोरमहरूमा काम गर्ने पार्टीका विभिन्न नेताहरू, कार्यकर्ताहरू, आम मान्छे, जनताहरू सबैको भावना समेटेर पार्टीले टिकट वितरण गर्छ, गरिराखेको छ। र त्यही अनुसारले पार्टीले जनताको कुरा सुन्ने नेतालाई पार्टीले टिकट दिन्छ। अहिले रहेका जति पनि असन्तुष्टिहरू छन्, अब यति धेरै ठुलो पार्टीमा अब असन्तुष्टि हुने कुरा स्वाभाविक हो। अब असन्तुष्टलाई पनि विभिन्न कोणबाट पार्टीले सम्बोधन गर्छ। भोलिको दिनमा उहाँहरूलाई अरू कुनै ठाउँमा अवसर दिने सन्दर्भमा पनि पार्टीले सोच्ला र पार्टीले सबै असन्तुष्टहरूसँग पनि छलफल र वार्ता गरेर पार्टीमा एउटा एक मन एक मानाका साथ चुनावी अभियानलाई सञ्चालन गर्ने र नेकपा एमालेको पक्षमा जनतालाई चाहिँ गोलबद्ध गरेर नेकपा एमालेका उम्मेदवारहरूलाई जिताउने गरिकन माहौल निर्माण गर्छ।
जस्तै तपाईँले भन्नुभयो यत्रो पार्टीमा यस्ता असन्तुष्टिहरू हुँदै रहन्छन्, त्यस्तै असन्तुष्टिका कारण नेपाली काङ्ग्रेस अहिले कुन हालतमा छ तपाईँले देखिराख्नु भएको छ, त्यस्तो अवस्था नेकपा एमालेमा आउँछ कि आउँदैन?
नेकपा एमाले आफ्नो महाधिवेशन भर्खरै सम्पन्न गरिसकेको छ। नेकपा एमाले आफ्नो महाधिवेशनबाट महाधिवेशन प्रतिनिधिहरूको मतद्वारा निर्वाचित भएर पार्टीमा नयाँ क्याडरहरू आइसक्नु भएको छ। तर पार्टीको अब महाधिवेशन पश्चात अब पार्टीले नयाँ किसिमको नेतृत्व, नयाँ किसिमको बहस छलफल, धेरै युवाहरूले पनि पार्टीमा नेतृत्व पाएका छन्, पार्टीको केन्द्रीय कमिटीमा आएका छन्। पछिल्लो चरणको जुन आन्दोलनको माग थियो युवाहरूलाई राजनीतिमा अगाडि बढाउने सन्दर्भमा पार्टीले त्यसलाई पनि मुख्य गरिकन ध्यान दिएर पार्टीमा युवाहरूको पनि एक किसिमले नेकपा एमालेमा वर्चस्व नै छ अहिले। र यी सबै कुराहरू समेट्दै गर्दाखेरि नेकपा एमालेमा मलाई लाग्दैन अब नेपाली कङ्ग्रेस जस्तो पार्टी टुटफुट र कुनै विग्रहबाट अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। निर्वाचनमा नेकपा एमाले सङ्लो नेकपा एमाले आदरणीय हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई अबको भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने निर्णय पार्टीको हिजो मात्रै भएको सचिवालयले निर्णय गरिसकेको छ। र त्यो सँगसँगै देशैभरि सबैले धेरै ठाउँमा, म्याक्सिमम ठाउँमा सबैतिर उम्मेदवार पनि टुङ्गो लगाइसकेको छ। तर नेकपा एमाले कङ्ग्रेस जस्तो फुट्ने भन्ने कुराहरू मैले त्यस्तो कुनै कुराहरू पनि देख्दिनँ र त्यो अहिले कुरा त्यो सम्भव पनि छैन र त्यो कुनै देखिया पनि छैन एमालेमा।
फागुन 21 गतेको निर्वाचन अभियान मार्फत नेकपा एमाले सरकारको विरोध, अन्तरिम सरकारको विरोध सँगसँगै नेकपा एमाले अगाडि बढ्ने दाबी गरिरहेका छन्। उनीहरूले फागुन 21 गते निर्वाचन भए पनि सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्ने दाबी गर्छन्। यदि सरकारले सुरक्षाको जिम्मेवारी लिन नसक्ने हो भने संसद पुनर्स्थापना पनि हुन सक्छ भन्ने नेकपा एमालेको चेतावनी छ। अहिले सबै राजनीतिक दलहरू निर्वाचनमा होमिसकेका छन्, त्यसमा पनि नेकपा एमाले विशेष गरी संसद पुनर्स्थापनाको माग गर्दै आएको थियो भने अब भने चुनावी मैदानमा होमिएको छ। सरकारले भने निर्वाचनमा हुने सुरक्षाको जिम्मेवारी लिएर सबै राजनीतिक दलहरूलाई चुनावी अभियानमा होमिन मद्दत गर्नु र सुरक्षाको ग्यारेन्टी लिनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।